दर्शकवृन्द नमस्कार। विभिन्न क्षेत्रका ताजा समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
मानव उत्थान सेवा समितिद्वारा जल संरक्षण विशेष सचेतना कार्यक्रम सम्पन्न। सुसन कराते एकाडेमीको बेल्ट परीक्षा गरियो सम्पन्न। होम्स विश्वकर्मा समाजद्वारा 14औं सम्वर्धना समारोह सम्पन्न। मनिटर्सद्वारा मिरिक झिल परिसरमा गरियो बिरुवारोपण। अनि ब्रायन मोक्तानको स्मरणमा प्रणव लामाको म्युजिक भिडियो जागे सारा रात गरियो सार्वजनिकरण।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
जीआरडी स्थानान्तरण विषयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा सांसद राजु बिष्ट मार्फत केन्द्रीय गृह मन्त्रालयमा पत्राचार गर्ने विषय गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कार्यालयमा आज सभा सम्पन्न गरिएको छ।
जीआरडीलाई दार्जिलिङबाट अन्यत्र स्थानान्तरण गरिने विषय अहिले चर्चामा रहेको छ भने यसै विषयलाई केन्द्र गर्दै गोरामुमोद्वारा आज सभा सम्पन्न गरिएको थियो। सभामा केन्द्रीय कार्यकारी सदस्य अजय एडवर्ड, सांगठनिक सचिव किशोर गुरुङ लगायत अन्यहरूको उपस्थिति रहेको थियो।
चुनावको रिजल्ट पश्चात पहिलोचोटिको यो भेटघाट भएको कारणले गर्दा पार्टीको कतिवटा साङ्गठनिक कुराहरूलाई लिएर, पार्टीको सुविधा असुविधाका कुराहरू लिएर चर्चा परिचर्चा गरियो। अनि आज विशेष गरेर आजको सभाले एउटा निर्णय लिएको छ कि जुन हाम्रो सुन्नुमा, जुन इन्फर्मेसनमा आइरहेको छ कि दार्जिलिङमा रहेको जीआरडीलाई जुन एउटा अन्य जग्गा ट्रान्सफर गर्ने जुन एउटा सरकारको योजना रहेको थियो, त्यो कुरालाई लिएर व्यापक चर्चा परिचर्चा गरियो। अनि चर्चा परिचर्चापछि
मानव उत्थान सेवा समिति युवा एकाइ कालेबुङ तहसिलद्वारा जल संरक्षण विषयमाथि एक दिवसीय सचेतना कार्यक्रम धर्मबोध आश्रममा सम्पन्न गरिएको छ।
मानव उत्थान सेवा समितिले समाज सरोकारका विभिन्न विषयवस्तुमाथि कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेको छ। यसै सन्दर्भमा आज धर्मबोध आश्रममा जल संरक्षण विषय एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा जल विशेषज्ञ सञ्जना प्रधान स्रोत वक्ताको रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै कार्यक्रममा महेश्वरी बाइजी, सहयोगी पूर्णिमा बाइजी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। अतिथिहरूद्वारा दीप प्रज्वलन गरेर कार्यक्रमको आरम्भ गरिएको थियो। कार्यक्रममा महेश कोठारीले स्वागत सम्बोधन राखेका थिए। यसै अन्तर्गत स्रोत वक्ता सञ्जना प्रधान अनि गणेश खतिवडाद्वारा जल संरक्षण विषय वृत्तचित्र मार्फत उपस्थित मानिसहरूलाई जानकारी गराइएको थियो। यसरी नै कार्यक्रममा अतिथिहरूलाई सम्मान जनाउँदै स्मृति चिन्ह प्रदान गरिएको छ। तहसिल युवा संयोजक गोविन्द भुजेलले धन्यवाद ज्ञापन राखेको उक्त कार्यक्रममा भजन, कीर्तन, सम्भाषण आदि प्रस्तुत गरिएको थियो। कार्यक्रम विषय प्रमुख सल्लाहकार गणेश खतिवडाले थप जानकारी गराएका छन्।
र मानव उत्थान सेवा समितिको प्रणेता सद्गुरुदेव सतपालजी महाराजले सामाजिक कार्यक्रमहरूमध्येमा यो पानीलाई पनि उहाँले राख्नुभएको छ। र आज हामीले देखिरहेका छौँ कि पानीको हाहाकार, अब कालिम्पोङमा पानीको कस्तो प्रकारको समस्या छ र अझै कालिम्पोङदेखि बाहिर झन् बेसी पानीको समस्या हुँदै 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 जाँदैछ। र एक दिन यस्तो स्थिति आउनु सक्छ जसमा कि पानीको लागि मान्छेले, जस्तै हिजो अस्तिको न्युजमा हामीले सुन्दै थियौँ कि चेन्नईमा अन्डरग्राउन्ड पानी सक्यो र मान्छेहरू मारामार हुँदैछ भन्ने हामीले न्युजमा सुन्दै थियौँ। यही कुरालाई बेस गरेर आज हामीले पानीलाई कसरी जोगाउने भन्दाखेरि हामीले रेन वाटर हार्भेस्टिङ दुई किसिमको प्रोग्राम आज हामीले राखेका छौँ। एउटा छ हाम्रो स्प्रिङ वाटर हार्भेस्टिङ अथवा हाम्रो स्प्रिङ वाटर हार्भेस्टिङ नभनेर स्प्रिङ वाटर प्रिजर्भेसन अनि रेन वाटर हार्भेस्टिङ दुईटा कार्यक्रमलाई लिएर हामीले यो कार्यक्रम राखेका छौँ। र विशेष गरी हामीले सञ्जना प्रधान एकजना रिसोर्स पर्सन हामीले बोलाएका छौँ। त्यसको साथसाथमा उहाँले हामीलाई स्प्रिङ वाटर प्रिजर्भेसन विषयमा जानकारी दिनुहुन्छ अनि हामी आफैले रेन वाटर हार्भेस्टिङ विषयमा हामीले जानकारी दिँदैछौँ, जसमा कि बर्खामा परेको पानीलाई जोगाएर राखेर वर्षभरि चलाउनुलाई चाहिँ रेन वाटर हार्भेस्टिङ भनिन्छ।
होम्स विश्वकर्मा समाजको तत्वावधानमा आज डाक्टर ग्राम्स होम्स स्कुलको जार्बी हलमा 14औं सम्वर्धना कार्यक्रम समारोह सम्पन्न भएको छ।
1947 सालमा स्थापित यो समाजले क्षेत्रमा अघिबाटै धेरै सामाजिक कार्यहरू गर्दै आइरहेको छ। यसरी नै क्षेत्रका विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्यमा 14 वर्ष अघिदेखि दक्ष विद्यार्थीहरूलाई सम्बर्धना जनाउँदै आइरहेको हो। यसै कार्यक्रमलाई अघि बढाउँदै आज समाजले विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथ 14औं सम्बर्धना कार्यक्रम सम्पन्न गरेको हो। क्षेत्रका एचबी शङ्करको सभापतित्वमा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा डाक्टर ग्राम्स होम्सका प्राचार्य नील कर्नट मोन्टेलो उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिमा स्कुलका शिक्षक हेड प्रवीण प्रधान अनि जी राधवन उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा समाजका सभापति डिबी सिन्चुरी, विदुर राई, कामी विकास बोर्डका चेयरम्यान केबी बराइली, मरिया फ्रेनान्जी आदि आदि उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी आरम्भ गरिएको कार्यक्रममा स्वागत सम्बोधन डिबी सिन्चुरीले प्रस्तुत गरेका थिए। सङ्गीता सिन्चुरीद्वारा सञ्चालित कार्यक्रममा सर्वप्रथम समाजबाट बितेर गएका मानिसहरूको दिवंगत आत्माको शान्तिको निम्ति मौन धारण गरिएको थियो। त्यसपश्चात राष्ट्रिय गान गाइएपछि सम्बर्धना तथा सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा अतिथिहरूलाई स्मृति चिन्ह पनि प्रदान गरिएको थियो भने यस वर्षको माध्यमिक अनि उच्च माध्यमिकमा उत्तीर्ण बनेका विद्यार्थीहरूलाई सम्बर्धना जनाइएको थियो।
On your new success story, may your career keep rolling on and create more prosperous story in your life. Homes Vishwakarma Samaj. Mr. P. Pradhan, Headmaster, Dr. Grams Homes, keep rolling on and create more prosperous story in your life. Homes. Token of appreciation to none other than Mr. Bidur Rai. उहाँलाई खडा भइरहेछ, फोटो, एउटा राम्रो फोटो।
यता यसरी कार्यक्रम आयोजना गरिनुको थप जानकारी समाजका सचिव प्रणय सिन्चुरी अनि संयोजक विमल दियालीले प्रकाश पारेका छन्।
यहाँनिर हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा टप गर्नुभएको छ। उहाँहरूलाई हामीले एउटा सानो कोसिस मात्रै हो यो। यहाँनिर हामीले भयङ्कर ठुलो उहाँहरूलाई के अरे यो उहाँहरूको मिन्स अब पास आउट गरेकोमा हामीले एउटा सानो इन्करेज मात्रै गरेको हो। भोलिको दिनमा यही प्लेटफर्महरू नानीहरूले अझै पाउँदै जाओस्। यो हाम्रो इन्करेजमेन्टले गर्दाखेरि उहाँहरूले अझै भोलिको दिनमा अझै राम्रो राम्रो एउटा इन्सपायर होस् हाम्रो समाजले गरेको कार्यबाट भन्दै यो हामीले 14 वर्ष भयो हामीले यो फेलिसिटेसन प्रोग्राम गरेको यहाँनिर यही भेन्यूमा है। र अरू कुरो के भन्नु, अब नानीहरूलाई हाम्रो अल the best all. अब हामीले उनीहरूलाई गर्नु सकेको यति नै हो अहिले समाजतर्फबाट हामीले। र आउँदो दिनहरूमा पनि हामी अझै राम्रोसँगले अझै राम्रो राम्रो नानीहरू यसरी पढाइ क्षेत्रमा अघि बढ्दै जाओस् र राम्रो राम्रो पर्सेन्टेजहरू लिएर राम्रो राम्रो विभिन्न विभिन्न हाम्रो के अरे इन्डिया नेसनल इन्टरनेसनल कलेजेसहरूतिर उहाँहरूले एडमिसन गर्ने एउटा उहाँहरूलाई एउटा हामीले प्रोत्साहन, एउटा इन्करेजमेन्ट।
आज हामीले एउटा कुरो तपाईँलाई म इन्फर्मेसन दिन चाहन्छु। हामीले आजभन्दा 14 वर्ष अगाडि फर्स्ट फेलिसिटेसन प्रोग्राममा चाहिँ एकजना नानी, हाम्रै समाजका, उहाँको नाम चाहिँ मैले भुलेँ, र उहाँ चाहिँ यहाँ हामीले फेलिसिटेसन दिनु सकेको थियौँ र उहाँले त्यो कुरोलाई ठुलो इन्सपिरेसन लिएर आज उहाँ चाहिँ गुगलमा अहिले एउटा कार्यरत छन्। र यो चाहिँ हामी यसरी नै यो चिजहरूलाई चाहिँ हामी एउटा इन्सपिरेसनको रूपमा लियोस् नानीहरूले र आउने दिनहरूमा अगाडि यसरी नै बढेर जाओस्। हामीलाई समाजलाई दिनु त उहाँहरूको केही छैन, तर हामी उहाँहरूकोबाट चाहिँ यही आशा राख्छौँ, आउने दिनहरूमा चाहिँ उहाँहरू एकदमै हायर पोस्टमा जाओस्। हाम्रो गोर्खा समाज चाहिँ एकदमै एजुकेसन क्षेत्रमा अगाडि बढेर जाओस् भन्दै म उहाँहरूलाई शुभकामना र शुभेच्छा चाहन्छु।
सुसन कराटे do एकाडेमीद्वारा आज रकभेल एकाडेमीमा 2019 को पहिलो ग्रेडिङ बेल्ट परीक्षा सम्पन्न गर्दै बेल्ट अनि प्रमाणपत्र प्रदान गरिएको छ।
खेलको माध्यमले युवावर्गलाई सकारात्मक ऊर्जा प्रदान गर्दै कालेबुङको प्रतिनिधित्व गर्दै कैयन पटक सुसन कराटे do एकाडेमीले राज्य राष्ट्रिय स्तरसम्म पुगी मेडल समेत हत्याउन सफल बनेको छ। यसरी विभिन्न प्रतियोगितामा सहभागिता जनाउन बेल्ट निर्धारित गर्नुपर्ने हुनाले प्रत्येक वर्ष झैँ सम्पन्न हुने बेल्ट परीक्षा 2019 को पहिलो ग्रेडिङ परीक्षा आज सम्पन्न गरिएको छ। उक्त परीक्षालाई सम्पन्न गर्न एकाडेमी अधीनस्थ बोर्ड अफ एक्जामिनर गठन गरिएको थियो भने उक्त बोर्डमा सुचन थापा, अवनिर विश्वकर्मा, भूपेन मिजार बोर्ड सदस्य तथा निर्णायक रहेका थिए। आज सम्पन्न गरिएको बेल्ट परीक्षामा कालेबुङ लगायत टिस्टा, लाभा आदिका विभिन्न पाठशालाका खेलाडीहरूको सहभागिता रहेको थियो। उक्त बेल्ट प्रतियोगितामा 4 जना प्रशिक्षणार्थीहरूले ब्ल्याक बेल्ट परीक्षा उत्तीर्ण गरेका छन्, जसमा वृन्दावन स्कुलबाट रक्षा लिम्बू, नयो शेर्पा, टिस्टा हाई स्कुलबाट मनिष छेत्री, यसरी नै केन्द्रीय विद्यालय दुर्बिनबाट प्रीतिका छेत्री रहेका छन्। परीक्षामा उत्तीर्ण हुने प्रशिक्षणार्थीहरूलाई मुख्य प्रशिक्षक सुसन थापाले प्रमाणपत्र सहित बेल्ट प्रदान गरेका छन्।
Prayas Chetri from Mount Carmel School is qualified for senior brown belt. Jason Soikirai, Siddhant Chetri, Siddhant Chetri from Mount Carmel School, the gold medal in state level competition and national player. Under School Games.
उक्त कार्यक्रमबारे मुख्य प्रशिक्षक सुसन थापाले थप बताएका छन्।
हाम्रो यो सुसन्स कराटे do एकाडेमीद्वारा 2019 को first karate belt grading exam 2019 यहाँ रकभेलको जुनियर ब्लकमा हामीले सम्पन्न गऱ्यौँ र यसमा धेरैवटा स्कुल जस्तै रकभेल एकाडेमी, वृन्दावन स्कुल, सप्तश्री, इमानुएल एकाडेमी है, माउन्ट कार्मेल स्कुल र लाभाको बिएम हाई स्कुलको नानीहरूले टोटल चाहिँ 97 नानीहरूले यसमा सहभागिता जनाएको छ भने यसमा येल्लोमा 29 जना नानीहरूले, ओरेन्जमा 25 जना, ग्रिनमा 16 जना, ब्लू बेल्टमा 7 जना र ब्राउन बेल्टमा चाहिँ सिनियर जुनियर ब्राउन बेल्टमा चाहिँ 11 जना, साथै ब्ल्याक बेल्ट फर्स्ट दानका निम्ति 4 जना स्टुडेन्टले यसमा सहभागिता जनाएको थियो भने यी सबै नानीहरूले सफलतापूर्वक नै आजको त्यो इक्जाममा आफ्नो बेल्टमा उनीहरूले क्वालिफाइड गरेको छ र हामीले यो साल यो फर्स्ट बेल्ट ग्रेडिङमा 4 जना नयाँ स्टुडेन्टहरू ब्ल्याक बेल्ट फर्स्ट दान जन्माउन सक्यौँ र यसमा हामीले यो एनुअल्ली हामी दुई टर्म गराउँछौँ, एउटा फर्स्ट बेल्ट ग्रेडिङ र एउटा सेकेन्ड बेल्ट ग्रेडिङ।
कालेबुङका सामाजिक संस्था मनी ट्रस्टद्वारा आज मिरिकको प्रमुख पर्यटकीय स्थल मिरिक झिल परिसरमा बिरुवा रोपण कार्यक्रम सम्पन्न गरिएको छ। ट्रस्टको महिनाव्यापी कार्यक्रम let's save environment पहल अन्तर्गत आज मिरिक झिल परिसरमा विभिन्न प्रजातिका फलफूल एवं रुखका बिरुवाहरू रोपिएको हो। बिरुवा रोपण कार्यक्रममा ट्रस्टका अध्यक्ष सुभाष मणि सिंह, सिइओ रेशमा राई सिंह साथै मिरिकमा 2 दिनदेखि रक्तदान सम्बन्धी चलिरहेको शिविरमा सहभागी बनेका Federation of Blood Donor Organisation of इन्डियाका सचिव अपूर्व घोष लगायत फेडरेसनसित आबद्ध देशका विभिन्न ठाउँबाट आएका प्रतिनिधिहरू अनि ट्रस्टको हस्तशिल्प प्रशिक्षणसित आबद्ध महिलाहरूले सहभागिता जनाएका थिए। कार्यक्रमबारे जानकारी गराउँदै ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहले ट्रस्टले स्वास्थ्यको क्षेत्रमा काम गर्दै आइरहेको कारण पर्यावरण मानिसहरूको स्वास्थ्यसित सोझै सम्बन्धित रहेकोले स्वच्छ पर्यावरणको निम्ति ट्रस्टले बिरुवा रोपण अनि सचेतना कार्यक्रम गर्दै आइरहेको बताएका छन्।
ट्रस्टले जुन चाहिँ 5 जुन 2019 जुन चाहिँ तपाईँको वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा हामीले महिनाव्यापी जुन चाहिँ एउटा इन्भाइरोमेन्ट अवेरनेस प्रोग्राम अनि कम्युनिटी बेस्ड प्लान्टेसन प्रोग्राम जुन चाहिँ एउटा हाम्रो ट्रस्टको let's save mission अन्तर्गत हामीले सुरु गरेको थियौँ र त्यो लगभग हामीले उत्तर बङ्गालको प्रायः सबै जिल्लाहरूमा यो कार्यक्रम हामीले गरिसकेको छौँ। त्यसमा दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार अनि कुचबिहार, त्यहाँनिर हामीले यो कार्यक्रम लन्च गरेको छौँ। अनि अहिले फेरि ब्लक लेभल्समा चाहिँ हाम्रो ट्रस्टको मेम्बर्सहरू, ट्रस्टिजहरूले त्यो कन्टिन्यू राखिरहेको छ, गरिरहेको छ। अनि सँगसँगै यो वर्ष हामीले सिक्किमको चारैवटा जिल्लामा हामीले यो कार्य अब सायद यो आउँदो हप्तादेखि त्यहाँ हाम्रो सुरु हुनेवाला छ। र यो वर्ष चाहिँ जस्तो विगतको वर्ष हामीले 15,000 रुख रोपेको थियौँ र भनेदेखि यो वर्ष हामीले 20,000 रुख रोप्ने टार्गेट राखेको छौँ। र आज मिरिकमा चाहिँ विशेष गरिकन हिजो 22 अनि 23 तारिक चाहिँ गभर्मेन्ट अफ इन्डियाको एउटा मिनिस्ट्री अफ हेल्थको एउटा अर्गनाइजेसन्स छ, नेसनल इन्स्टिट्युट अफ बायोलोजिकल्स, र त्यो गभर्मेन्टको एउटा अर्गनाइजेसन साथसाथै यो भोलन्ट्री ब्लड डोनेसन मुभमेन्टलाई इन्डियाभरि नै लिएर कार्य गर्दै गरेको Federation of Voluntary Blood Donor Organisations of India अनि सँगसँगै West Bengal Voluntary Blood Donors Forum अनि मनी ट्रस्टको यो चारवटा संस्थाहरूले मिलेर चाहिँ 2 दिनको एउटा नेसनल वर्कसप, यो जुन चाहिँ हेमोभिजिलेन्स, डोनर भिजिलेन्स अनि भोलन्ट्री ब्लड डोनेसनमा हामीले यहाँ मिरिकमा राखेको थियौँ। र यहाँनिर अहिले लगभग भारतभरिको लगभग 20वटा राज्यको 200 जनाभन्दा पनि बेसी प्रतिनिधिहरू, डेलिगेट्सहरू यहाँ आएको छ। र हामीले यही अवसरलाई पारेर, किनभने पहाड पनि देशको अरू जग्गाहरूभन्दा पछि छैन भन्ने एउटा आज यो मेसेज दिने हाम्रो एउटा चेष्टा थियो। र आज स्वयं एनआइबीको डेप्युटी डाइरेक्टर श्रीमती रिभा छाब्राले पनि एउटा उहाँले पनि वृक्षारोपण गर्नुभयो। अनि यसरी चाहिँ हामीले यो आज सबै जति पनि प्रतिनिधिहरू आउनुभएको थियो उहाँलाई लिएर हामीले बिहान वृक्षारोपण गऱ्यौँ। अनि मिरिकमा अरू हाम्रो जो ह्यान्डलुम ट्रेनिङ गरिरहेको छ दिदीबहिनीहरू, उहाँहरूले पनि यसमा चाहिँ सहभागिता गरेर चाहिँ मिरिकको धेरै जग्गाहरूमा आज प्लान्टेसन गरेको छ।
कालेबुङ टकिसले आज एउटा होटलमा ब्रायन मोक्तानको स्मृतिमा जागे सारा रात म्युजिक भिडियोको सार्वजनिकरण गरिएको छ।
कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय सदस्य रुदेन लेप्चा, मधुसूदन लामा, सञ्जय प्रसाद, हिमालय दर्पण कालेबुङ प्रमुख अजय अग्रवाल लगायत पुलिस विभागीय अधिकारीहरू अनि सङ्गीत क्षेत्रसँग संलग्न मानिसहरूको उपस्थिति रहेको थियो। मोक्तानको तस्बिरकी दीप प्रज्वलन गरेर कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रममा कलाकारहरूले आफ्नो आफ्नो रोचक प्रस्तुतिहरू पेश गरेका थिए। यसैबीच कालेबुङ टकिसका प्रणय लामाको जागे सारा रात म्युजिक भिडियो सार्वजनिकरण गरिएको थियो।
सामाजिक संस्था लाइट हाउस दिशाद्वारा जनचेतना कार्यशाला आयोजना गरिएको थियो। सामाजिक संस्था लाइट हाउस दिशाको आयोजना अनि cry child right and you को सहयोगमा बालबालिकाको लागि काम गर्ने गैर सरकारी संस्थाहरूलाई लिएर बालबालिका सुरक्षामाथि एक दिवसीय कार्यशाला सम्पन्न भएको हो। कार्यक्रममा मुख्य अतिथिका रूपमा लायन्स क्लबका जिल्ला प्रमुख अग्रवाल उपस्थित रहेका थिए भने उक्त कार्यशालाका लागि मुख्य स्रोत व्यक्ति एवं प्रशिक्षकको रूपमा क्राई इन्डियाका उपव्यवस्थापक डाक्टर पूजा कण्डुला उपस्थित रहेकी थिइन्। कार्यक्रममा सम्मानित अतिथिको रूपमा सिलगढी पुलिस कमिसनरेट अन्तर्गत महिला अनि बालबालिका सुरक्षा प्रकोष्ठका उपप्रमुख फारुक मोहम्मद चौधरी रहेका थिए।
यस प्रकारको कार्यशालाको आयोजना गर्ने विचार श्रीमती मौमिता के पाठक अनि लाइट हाउस दिशाका संस्थापक श्री जर्ज खातीको थियो। उक्त कार्यशालाको माध्यमबाट लाइट हाउस दिशाले राखेको आशा अनुसार बालिका सुरक्षाको विभिन्न मुद्दा अनि कानुन, विशेष रूपले पोक्सोमा लिप्त सिद्धान्त र अभ्यास माझ रहेको रिक्त स्थानलाई भर्नको निम्ति पुलको निर्माण गराउनु रहेको थियो। यो एक अन्तर्क्रियात्मक कार्यक्रम रहेको थियो, जसमा विभिन्न सरकारी, गैर सरकारी संस्थाका सबै उपस्थित सदस्यहरूले सक्रिय सहभागिता जनाएका थिए। आरम्भद्वारा अवधारित प्रशिक्षण मोडल ट्रेनरहरूद्वारा प्रयोग गर्दै बाल यौन उत्पीडन, बालबालिकाको अनलाइन सुरक्षामाथि सम्बोधन साथै यौन उत्पीडन, बालबालिकाको व्यवहारमाथि चर्चा परिचर्चाहरू पनि गरिएको थियो। यो कार्यशालाको मुख्य उद्देश्य बालबालिकामाथि हुने विभिन्न यौन उत्पीडनका जोखिमपूर्ण कार्यहरूको रोकथामको निम्ति मानिसहरू अनि समाजले गर्नुपर्ने तयारीमा सुधार ल्याउन रहेको थियो। कार्यक्रममा कञ्चनजङ्घा उद्धार केन्द्र, साना हातहरू सेवा केन्द्र, सिलगढी नारी शक्ति, डुवर्स एक्सप्रेस अनि अरू सामाजिक संस्थाहरूको सहभागिता रहेको थियो। यता उक्त कार्यशाला स्वागत योग्य रहेको राजु नेपालीले बताएका छन्। सिलगढीबाट रुबेन गुरुङको यो रिपोर्ट।
लाइट हाउस दिशा नामको एउटा अर्गनाइजेसन छ सिलगढीमा, जसको आयोजकमा गरिएको यो चाइल्डहुड सेफ्टी कार्यक्रम धेरैभन्दा धेरै राम्रो थियो। अनि यस अर्गनाइजेसन जो छ, अर्गनाइजेसन संस्था, यो संस्थाको विशेष ममिता खाती, भाइ जर्ज खाती, यहाँहरू धेरै खटेको छ यसमा। अनि उहाँले राखेको यो जो कार्यक्रम थियो, कार्यशाला, वर्कसप, यो बालबालिकाहरूको विषय लिएर एकदमै अति आवश्यक कार्यशाला थियो, यो स्वागत योग्य थियो। अनि यसको विशेष रिसोर्स पर्सन हुनुहुन्थ्यो डाक्टर पूजा रेड्डी, जो क्राई अर्गनाइजेसनबाट बेङ्गलोरबाट आउनुभएको थियो। अनि यो कार्यक्रममा विशेष गरेर सिलगढी कमिसनरेट अन्डरमा पर्नुभएको एसिपी मिस्टर फारुक पनि हुनुहुन्थ्यो। उहाँले ट्राफिकिङ इस्युमा, चाइल्ड प्रोटेक्सन विषय लिएर धेरै राम्रो कुरा गर्नुभएको छ। र नर्थ बेङ्गलमा हामी आशा गर्छौँ लाइट हाउस दिशाबाट कि आउँदो दिनमा बालबालिका विषय लिएर यस्तो कार्यक्रम अझै उहाँले गरिरहेको होस्।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण भने जारी नै रहनेछ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।